परम्परागत संस्कार र संस्कृतिको संरक्षणका लागि 2024 सालमा लमजुङको चन्द्रेश्वरमा सनातन धर्म सेवाश्रम गुरुकुल आश्रमको स्थापना भयो। सोही आश्रमले संस्कृत शिक्षालाई प्राथमिकतामा राख्दै 2026 सालमा पाणिनि संस्कृत विद्यालय सञ्चालन गर्यो। विद्यालयमा निरन्तर संस्कृत शिक्षा पठन पाठन हुँदै आए पनि पछिल्लो समय विद्यार्थीको संख्या निकै कम भएको छ।
संस्कृत विद्यालय जोगाउनुपर्छ भन्ने उद्देश्यले मेरा भएका सन्तानहरू सबै त्यहीँ पढाएँ र म सम्मानित पनि भइसकेको छु विद्यालयबाट। र अहिले आएर संस्कृत विद्यालयको पाठ्य पुस्तकहरू पनि नछापिनु र संस्कृत विद्यालयलाई नेपाल सरकारले जुन अपेक्षा गरेको छ यसमा साह्रै दुःख लाग्दो कुरो छ।
विशेष गरी ब्राह्मण समुदायमा संस्कृतिको उपयोगिता बढी भए पनि हाल विद्यालयमा अधिकांश दलित समुदायका विद्यार्थीहरू अध्ययनरत छन्। सामान्य रकम खर्च गरेर संरचना पुनर्निर्माण बाहेक अपेक्षित रूपमा विद्यार्थीको आकर्षण बढाउन नसकेको स्थानीय सरकारले स्वीकारेको छ।
संस्कृत पढ्ने विद्यार्थीको सङ्ख्या क्रमिक रूपमा चाहिँ राज्यले नै चाहिँ अङ्ग्रेजीलाई प्रवर्धन गर्ने, निजी विद्यालयहरू प्रवर्धन हुँदै जाने गर्दाखेरि संस्कृतप्रतिको आकर्षण घट्दै गयो र जो विदेशी युनिभर्सिटीहरूमा संस्कृत शिक्षाको विषय प्रभाव आउँदै गर्दाखेरि चाहिँ संस्कृतप्रति अब जुन सुतेका मान्छेहरू, नजागेका मनहरू पनि जाग्दै गए।
29 विद्यार्थी र 11 शिक्षक रहेको विद्यालयमा गत शैक्षिक वर्षमा कक्षा 3 र 10 मा विद्यार्थीको संख्या 0 थियो। राज्यबाट नै संस्कृति लोप हुन लागिसकेको अवस्थामा यसलाई संरक्षण गर्न राज्यको ध्यान पुग्नुपर्ने सरकारवालाको भनाइ छ। सन्देश पौडेल, लमजुङ।